शान्ताकारं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं सर्वलोकैकनाथं। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हरि ओम। बन्धुरात्मात्मनस्तस्य
बन्धुरात्मात्मनस्तस्य
नैनात्मैवात्मना जितः।
येनात्मैवात्मना जितः।
अनात्मनस्तु शत्रुत्वे।
अनात्मनस्तु शत्रुत्वे।
शत्रुत्वे।
वर्तेतात्मैव शत्रुवत्।
वर्तेतात्मैव शत्रुवत्।
शत्रुवत्।
बन्धुरात्मात्मनस्तस्य ऐनात्मैवात्मना जितः। अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्।
बन्धुरात्मनस्तस्य येनात्मैवात्मना जितः।
जितः।
अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव
अनात्मनस्तु वर्तेतात्मैव शत्रुवत्।
सातौं, जितात्मनः प्रशान्तस्य।
जितात्मनः प्रशान्तस्य।
परमात्मा समाहितः।
परमात्मा समाहितः।
शीतोष्ण सुख दुःखेषु।
शीतोष्ण सुख दुःखेषु।
तथा मानापमानयोः।
तथा मानापमानयोः।
जितात्मना प्रशान्ततस्य परमात्मा समाहिता। शीतोष्ण सुख दुःखेषु तथा मानापमानयोः।
जितात्मनः प्रशान्तस्य परमात्मा समाहितः।
परमात्मा समाहितः।
शीतोष्ण सुख दुःखेषु तथा मानापमानयोः।
तथा मानापमानयोः।
आठौँ, ज्ञान विज्ञान तृप्तात्मा।
ज्ञान विज्ञान तृप्तात्मा।
ज्ञान विज्ञान तृप्तात्मा।
कूटस्थो विजितेन्द्रियः।
कूटस्थो विजितेन्द्रियः।
विजितेन्द्रियः।
युक्त युक्तुच्यते योगी।
युक्त इत्युच्यते योगी।
इत्युच्यते योगी।
समलोष्टाश्मकाञ्चनः।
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 ज्ञान विज्ञान तृप्तात्मा कूटस्थो विजितेन्द्रिय। युक्तो युक्तोच्यते योगी समलोष्टाश्मकाञ्चनः।
ज्ञान विज्ञान
ज्ञान विज्ञान तृप्तात्मा
विजितेन्द्रियः।
युक्त इत्युच्यते योगी।
इत्युच्यते योगी समलोष्टाश्मकाञ्चनः।
इत्युच्यते योगी समलोष्टाश्मकाञ्चनः।
नवम, सुहृन्मित्रार्युदासीनः।
सुहृन्मित्रार्युदा।
सुहृन्मित्रार्युदासीनः।
मध्यस्थ द्वैष्य बन्धुषु।
मध्यस्थ
द्वैष्य बन्धुषु।
साधुष्वपि च पापेषु।
साधुष्वपि च पापेषु।
पापेषु।
समबुद्धिर्विशिष्यते।
समबुद्धिर्विशिष्यते।
विशिष्यते।
सुहृन्मित्रार्युदासीन मध्यस्थ द्वेष्य बन्धुषु साधुष्वपि च पापेषु समबुद्धिर्विशिष्यते।
सुहृन्मित्रार्युदासीन मध्यस्थ द्वैष्य बन्धुषु साधुष्वपि च पापेषु समबुद्धिर्विशिष्यते।
पापेषु समबुद्धिर्विशिष्यते।
दशौं योगी युञ्जीत सततमानात्मनं कति हो? योगी सुजित सततम।
योगी
युञ्जीत सतत।
सततम।
आत्मानं रहित स्थिता।
आत्मानं रहसि स्थितः।
एकाकी यतचित्तात्मा।
एकाकी यतचित्तात्मा।
निराशी परपरिग्रह।
निराशीरपरिग्रह।
योगी युञ्जित सतत मानात्मानं रहित स्थिता एकाकी एतचित्तात्मा निराशी परपरिग्रह।
योगी युञ्जीत सततमात्मानं रहसि स्थितः एकाकी यतचित्तात्मा निराशीरपरिग्रह।
निराशीरपरिग्रह।
अब यसको अब यहाँ किताबमा लेखे अनुसारको अब नेपालीमा नि म उल्था गर्छु। त्यो आफ्नै बन्धु हो, आफै जो आफ्नै मन जिद्दछ, जो आफूलाई जान्दैन त्यो आफै शत्रु तुल्य छ। जो दुःख आफै आफ्नो मन अन्तःकरणलाई जित्छ, वशमा राख्दछ, त्यो खुद आफै आफ्नो मित्र समान छ। जसले मनलाई आफ्नो अधीनमा राख्न सकेको छैन त्यो दुःख आफै आफूसँग नै शत्रु समान वैरभाव गर्दछ। शीतोष्ण दुःख सुखमा त्यस्तै मानपमानमा प्रसन्न बीज तात्मको फुर्छ ब्रह्म समाधिमा। जसले शीत उष्ण सुख दुःख र मान अपमानमा समेत एक ना शान्ति लिएको छ र आफ्नो अन्तःकरणलाई पनि अधीनमा राखेको छ, त्यस्ता योगीको समाधिमा परब्रह्माको स्फुरण झल्का अवश्यमेव पर्दछ। ज्ञान विज्ञानले तृप्त कुटस्थ नियतेन्द्रिय शिला स्वर्ण सबै देख्ने यो योगी युक्त चिन्मय। जसको आत्म अन्तःकरण ज्ञान र विज्ञान विधित ज्ञानले तृप्त भएको होस्, जसको आफ्ना इन्द्रियहरूलाई जितेको होस्, जो मूल प्रकृतिमा पुगेर माटो सुन र पत्थरमा भेदभाव नदेख्ने होस्, त्यही कर्मयोगी पुरुषलाई युक्त अर्थात् सिद्ध अवस्थामा पुगेको भनी बताउँछन्। मित्र बैरी उदासीन मध्यस्थ द्वेष बन्धुमा पापी र साधुमा तुल्य देख्ने हो श्रेष्ठ लोकमा। सुहृत मित्र शत्रु उदासीन मध्यस्थ द्वेष बान्धव साधु दुष्टहरूको विषयमा पनि जसको बुद्धि सम भएको बराबर ठान्दछ त्यही पुरुष विशेष योग्यताको ठहर्दछ। आशा सङ्ग्रह छोडेर राखी चित्त अधीनमा एकान्तमा बसी योगी गरोस् अभ्यास योगमा। योगीले एकान्तमा एक्लै बसेर चित्त र अन्तःकरणलाई संयम गरोस्। कुनै पनि काम्य वासनाहरूलाई नराखेर परिग्रह अर्थात् नाशवानलाई छोडी निरन्तर आफ्नो योगाभ्यासमा लागि परोस्। हरे कृष्ण। कस्तो भयो जे जस्तो होइन हजुरहरूले स्वीकार दिनु होला।
एकदम राम्रो सर।
धन्यवाद दाजु, मिठो अत्यन्तै प्रष्ट वाचन गर्नुभयो बोधनाथ दाजुले। दाजुलाई धेरै धेरै धन्यवाद। हरे कृष्ण।
हरे कृष्ण।
ल शम्भु गुरुदेव, कमला माताजी, पदम सर, ऋतु माताजी, पुष्प प्रभु, पवित्रा माताजी, रमेश गुरुदेव, राजन प्रभु, बोधनाथ दाजु, गोपी गुरुदेव, लक्ष्मी माताजी, गङ्गा माताजी, सबैलाई हार्दिक प्रणाम, स्वागतम। आजको भगवद् गीता वाचन हाम्रा आदरणीय बोधनाथ धिताल दाजुले गर्नुभयो। यो भगवद् गीता सत्सङ्गमा सबभन्दा पहिला गोपी गुरुदेव र बोधनाथ दाजु उपस्थित भइहाल्नुहुन्छ। एकदम रुटिन बनाएर हरेक दिन छुट्छ कि भनेर पहिले आइपुग्नुहुन्छ। अत्यन्तै निष्ठावान साधक हुनुहुन्छ यहाँहरू, हामी सबैजना। अब आजको विषयवस्तुको छोटकरीमा चर्चा गरौँ। छैठौँ श्लोकमा भगवान भन्नुहुन्छ, आफू नै आफ्नो मित्र हो, आफू नै आफ्नो शत्रु हो भन्ने विषयमा हिजो भगवानले बताउनु भयो। आजको प्रसङ्ग त्यसैलाई पुष्टि गर्दै भगवान भन्नुहुन्छ, जुन जीवात्माद्वारा, जुन जीवद्वारा अथवा स्वयं आफू, जुन जीवद्वारा, जीवात्माद्वारा आफ्नो मन र इन्द्रिय सहित शरीरलाई जितिएको छ, ती जीवात्माको त आफू नै मित्र हो। आफूले आफूलाई जित्ने हो। कसलाई जित्ने? आफ्ना मन, इन्द्रिय, शरीरलाई जित्ने, तिनीहरूको प्रभावमा नआउने, तिनीहरूसँग नहार्ने, उनीहरू आफूसँग हारुन्, उनीहरूको लहलहैमा नलाग्ने, आफू अनुसार उनीहरूलाई चलाउने, आफू अलग्गै बस्ने, आफू मालिक हुने, आत्मा राजा, कर्मेन्द्रिय यी चाहिँ साधन हुन्, मन बुद्धि सारथी हुन्, मन बुद्धि लगाम हुन्, सारथी चाहिँ आत्मा हो। आफू राजाको स्थितिमा बस्ने, अरू प्रजा हुन् आज्ञाकारी। त्यो किसिमले जीवात्मा चाहिँ इन्द्रियजित, मनजित, बुद्धिजित हुनुपर्छ। त्यस्तो भए मात्रै आफू आफ्नै मित्र हो। र जसद्वारा मन तथा इन्द्रिय सहित शरीर जितिएको छैन भने त्यसको लागि आफू नै आफ्नो शत्रु हो। त्यही भएर मन भन्दा पनि माथि आफू हो। आफ्नो मित्र आफै हो, आफ्नो शत्रु पनि आफै। आफूलाई शत्रु बनाउने कि मित्र बनाउने आफ्नै हातमा छ, आफैमा भर पर्छ। आफू भनेको स्वयं जीवात्मा, न बुद्धि हो, न मन हो, न बुद्धि हो, न चित्त हो, न अहंकार हो, न इन्द्रिय हो, न शरीर हो। आफू स्वयं आत्मा हो। आत्मा पनि भ्रममा पर्दो रहेछ, भ्रममा जरुर पर्छ आत्मा जीव, तर क्षणिक। त्यो ग्रहण लागे जस्तो हो क्या, सूर्य चन्द्रमा ग्रहण लाग्छ नि, एकछिनलाई लागे जस्तो हुन्छ, तर वास्तवमा त्यसको प्रभाव पर्दैन। हामीले यहाँबाट हेर्दा ग्रहण लागेको देखिने हो, तर त्यसको असर पर्दैन। जीवमा भ्रम पर्छ, तर भ्रम वास्तविक होइन। भ्रम नपार्न पनि सकिन्छ। भ्रम नपर्नलाई के हुनु पर्यो? ज्ञान चाहियो, बुझ्न पर्यो, आत्मस्वरूपलाई जान्न पर्यो। क्षणिक भ्रम चाहिँ अनादि रूपमा हुन्छ। यो अज्ञान भनेको अनादि रूपमा हामीमा भान परिरहेको छ, तर त्यो अनन्त छैन। त्यो भ्रम टुटिहाल्छ। भ्रम केले? ज्ञानले। विद्यैव तन्नाश विधौ पटीयसी, विद्याले नै अविद्यालाई नाश गरिहाल्छ, त्यसको जरो काटिदिइहाल्छ। विद्या चाहियो। कस्तो विद्या? ब्रह्म विद्या, योग विद्या, गीता ज्ञान अमृत चाहियो। अगाडि भगवान भन्नुहुन्छ, चिसो तातो सुख दुःख आदिमा, मान अपमानमा, हरेक समता विषम अनुकूलता र प्रतिकूलताहरूमा, हरेक विषमताहरूमा जसको अन्तःकरणको वृत्ति शान्त छन्, कुनै कुराले जसलाई फरक पार्दैन, मान अपमान सुख दुःख जन्म मृत्युले समेत जसलाई फरक पार्दैन नि, जसले राग द्वेष अविद्या अस्मिता राग द्वेष अभिनिवेश पाँचवटा क्लेश हुन्छन् जीवमा। अविद्या भनेको अज्ञान, अस्मिता भनेको अहंकार, राग आसक्ति द्वेष घृणा र अभिनिवेश भनेको भय, मृत्युको भय। यी पाँचवटा कुराले बारम्बार ठुङ्गिरहेको हुन्छ जीवात्मालाई। जीवात्मा आकुल व्याकुल हुन्छ। जसले यी पञ्चक्लेशहरूलाई पनि विजय प्राप्त गरेको छ, जसको अन्तःकरण शान्त छ। यो सम्भव हुन्छ कि हुँदैन? हुन्छ। म र मेरो भन्ने अहंकार नलिने बित्तिकै, आफूलाई साक्षी भावमा लैजाने बित्तिकै न अज्ञान हुन्छ, न अहंकार हुन्छ, न राग हुन्छ, न द्वेष हुन्छ, न डर हुन्छ। म शरीरै होइन भनेपछि मर्न के को डर, बाँच्न के को रहर, न बाँच्ने इच्छा, न मर्ने डर, न आश न त्रास, केही न केही शून्य साक्षी अवस्थामा हामी पुग्छौँ। त्यो पनि सम्भव छ। र मन अन्तःकरण जसको शान्त हुन्छ त्यो अवस्थामा स्वाधीन आत्मावाला पुरुषको ज्ञानमा जितात्मनः, जो आत्मवान छ उसले परमात्मा समाहित, त्यो परमात्मामा समाहित चित्त हुन्छ, एकै भावले स्थित रहन्छ, समभावले परमात्मामा स्थित रहन्छ। यदि शरीर मन बुद्धि इन्द्रियलाई जितियो भने, आफ्नो मित्र आफै भइयो भने परमात्माकै प्राप्ति हुन्छ, परम आनन्दको प्राप्ति हुन्छ। कहाँ तुच्छ संसारको एकछिनको सुख, एकछिनको क्षणवत सुख, कहाँको अनन्त जुन अकाट्य सुख। यो बुद्धिमानी हो। परमानन्दलाई प्राप्त गर्नको लागि चाहिँ जितेन्द्रिय आत्मावान हुनै पर्छ। भगवान भन्नुहुन्छ जसको अन्तःकरणमा ज्ञान र विज्ञानमय छ, जसको स्थिति विकार रहित छ, जसले इन्द्रियलाई जितेको छ, जसको लागि समलोष्टाश्मकाञ्चन आत्मवत् सर्वभूतेषु परद्रव्येषु लोष्टवत् परनारीषु मातृवत्, जसको यस्तो भाव छ नि, जसको लागि सबै कुरो समान छ, आफ्नो अर्को भन्ने छैन। अघि नै कुरा आयो नि, आफ्नो अर्को भन्ने नै छैन, आफ्नो र पराई भन्ने नै छैन। कुन सुन कुन ढुङ्गो, अहिले 3.5 लाख तोलाको सुन अनि बाटोमा सस्चित्तैमा पाइने ढुङ्गो, जसको लागि बराबर छ, जसलाई सुनको कुनै ख्वाब छैन, जसले सुनको स्वप्न देख्दैन, जो जे छ त्यसैमा तृप्त छ, सन्तोषम परमम धनममा छ, जो समभावमा छ त्यो योगी नै भगवत प्राप्त हो। समभाव हुनुपर्छ। भगवानलाई जप्दा जप्दै समभाव आउनुपर्छ। यदि आएन भने अझै पनि राजसी तामसी भक्ति भइरहेको हुनसक्छ। भक्ति त भक्ति हो, तर राजसी हो कि तामसी हो, सात्विक भक्ति भएन। इच्छा पाल्दा पाल्दै भक्ति गरिन्छ भने त्यो राजसी हो, तामसी हो। त्यो भक्ति चाहिँ अनन्य हुनुपर्छ। यदि अनन्य भक्ति भयो भने त्यो सात्विक भन्दा पनि माथि आफै उठ्छ। भक्ति के को लागि गर्ने? भगवानको लागि, अरू कुनै इच्छै नहोस्। भगवान पाउनलाई भक्ति भयो भने त्यहाँ संसारिक वस्तुको राजसी तामसी सात्विक वस्तुको पनि अपेक्षा रहँदैन। त्यो निरपेक्ष भक्ति हुन्छ, निशर्त भक्ति, अनकन्डिसनल सरेन्डर हुन्छ। त्यस्तो अवस्थामा भगवत प्राप्ति भइहाल्छ। अनन्य भावमा नै भगवत प्राप्ति हुन्छ। अगाडि भगवान भन्नुहुन्छ, सुहृद मित्र वैरी उदासीन मध्यस्थ द्वेष्य र बन्धुगण र धर्मात्मामा र पापीमा पनि समान भाव राख्नेवाला, धर्मात्मादेखि सन्यासीदेखि पापीसम्म सबैमा समभाव राख्ने, कसैप्रति उच निचको भावै नगर्ने। हो, भेट्दाखेरि यथोचित सम्मान त गर्नै पर्छ, साधुलाई सत्कार गर्नुपर्छ, दुर्जनलाई पनि उसको घृणा चाहिँ गर्न हुँदैन। दुर्जनलाई सम्मान गरेर उच्च आसनमा राख्नु पर्दैन, ठिक छ, तर घृणा पनि गर्न हुँदैन। तटस्थ बनिदिने दुर्जनप्रति, साधु भेट हुँदा सम्मान गर्ने त्यो चाहिँ गर्नुपर्छ, तर पापीलाई एकदमै सम्मान गरेर आसनमा राख्नु पनि हुँदैन। त्यो पापले प्रोत्साहन पाउँछ कि, त्यो गर्न पनि हुँदैन। पापीलाई केसम्म गर्न सकिन्छ? मनै मनले ऊभित्र नै परमात्मा देखेर मनै मनले प्रणाम गर्ने, घृणा चाहिँ नगर्ने। तर पापीलाई पूजा गर्न आवश्यक छैन।
उचित अत्याधिक सम्मान आदर गर्न आवश्यक छैन। अपूज्यलाई पूजा गर्न हुँदैन, पूज्यलाई मात्रै पूजा गर्नुपर्छ। यो चाहिँ अनुशासन हो। त्यसैले समभाव चाहिँ सबैमा गर्ने। सबैलाई पूजा र सम्मान गर्न पर्दैन, समभाव त गर्न सकिन्छ नि। दुःख नदिने, घृणा नगर्ने, कल्याण होस् भलो होस् भन्ने समभाव गर्ने, यति गर्न सकिन्छ। उदासीन हुन सकिन्छ। यदि संसारमा हामीले सबैलाई मनितो सत्कार सेवा गर्न सक्दैनौँ भने एउटै उपाय छ, एकदम सजिलो। सबैले गरी पुर्याउन भनी पुर्याउन सक्दैनौँ नि, एउटा ज्यानले एउटा मान्छेले स्रोत साधन हुँदैन, पुग्दैन, के गर्ने त? एउटा पतिव्रता नारीले जस्तो आफ्नो पतिमा सर्वस्व सेवा गर्ने, अरू सबैलाई प्रणाम गर्ने, नमस्ते गर्ने। अरूको कहिलेकाहीँ भ्याइँदैन भने वास्तै नगरे पनि फरक पर्दैन, तर अनन्य भाव चाहिँ एकमा हुनु पर्यो। एक परमात्मालाई अनन्य प्रेम गर्ने, अरू सबैप्रति समभाव गर्ने। नभ्याउँदा वास्तै नगरे पनि फरक पर्दैन, तर भगवानलाई चाहिँ एकदमै वास्ता गर्नुपर्छ, अत्यन्तै भरोसा गर्नुपर्छ, बिर्सिनै हुँदैन। संसारलाई बिर्सिए पनि हुन्छ, तर भगवानलाई बिर्सिएको क्षण हुन हुँदैन, सतत सम्झिनुपर्छ। यो हो जीवन जिउने कला। सबैलाई अब हामीले भाग पुर्याउन सक्दैनौँ भनेपछि के गर्ने त? सबैको भलो होस् भन्ने एउटै परमात्माको चिन्तन गर्ने, पूजा गर्ने। अगाडि भगवान भन्नुहुन्छ, मन र इन्द्रियहरूसहित शरीरलाई वशमा राख्नेवाला आशा रहित र सङ्ग्रह रहित योगी। यहाँ एउटा शब्द आयो सङ्ग्रह। हामीले आशा, इच्छा, अब हामी यहाँ आशावान हो कि होइन अथवा हामी सकाम हो कि होइन भन्ने कुरो हाम्रो जीवनशैलीबाटै थाहा हुन्छ। हामीले हाम्रो जीवनको पुरुषार्थ सङ्ग्रहलाई ठानेका छौँ कि त्यागलाई ठानेका छौँ? यति दुईटा कुराले हाम्रो जीवन हामी कस्ता हौँ भन्ने कुरो अहिले भर्खर डिफाइन हुन्छ। हामी कस्ता हौँ? हामी सङ्ग्रह वृत्तिका हौँ कि त्याग वृत्तिका हौँ? यदि मोक्ष मार्गी हुने हो भने सङ्ग्रह वृत्तिलाई त्यागेर त्याग वृत्तिलाई अपनाउनु पर्यो, गुजारा वृत्तिलाई अपनाउनु पर्यो। यदि हामी भोग मार्गी हो भने सङ्ग्रह वृत्तिमा हामी पक्कै हुन्छौँ। हाम्रो लक्ष्य के हो? धन धान्य सुत पुत्र पुत्री पौत्री पौत्र यिनीहरूलाई सर सुविधा सबै धन सम्पत्तिको सञ्चय, यसमा हाम्रो मकसद छ कि अथवा जे छ ठिक छ, उपेक्षा पनि छैन, घृणा पनि छैन, राग पनि छैन, जे छ त्यसलाई स्वीकार गर्दै हामी समभावमा छौँ। सङ्ग्रह वृत्ति, सङ्ग्रहको चाहना छैन। यो दुईटा कुराले हामीलाई निर्धारण गर्छ। सङ्ग्रह वृत्ति, संसारको उपलब्धि सङ्ग्रहलाई मानिँदो रहेछ, तर परमात्माको उपलब्धि त्यागलाई मानिन्छ। यति दुईटा कुरा। त्याग नभई मुक्ति हुँदैन, सङ्ग्रहले मुक्ति बन्धन बनाउँछ। त्यसैले भगवान भन्नुहुन्छ, आशा रहित र सङ्ग्रह रहित योगी एक्लै नै एकान्त स्थानमा स्थित भई आत्मालाई निरन्तर परमात्मामा लगाओस्। यदि ध्यानबाट परमात्मालाई प्राप्त गर्न चाहन्छ भने, अब ध्यान गर्छु मात्रै भनेर हुन्न, सबै संसार पनि चाहिएको छ अनि ध्यान गर्छु भनेर हुँदैन। ध्यानको पहिलो स्टेपमा भगवानले बताउनु भयो यम। यम नियम आसन हुन्छ नि, यम भनेको मानसिक अनुशासन हो, मानसिक शौच, मानसिक शुद्धिलाई यम भनिन्छ। नियम भनेको अन्य शारीरिक मानसिक नियमहरू, आचरणहरू पर्दछन् नियमभित्र। उठ्ने, नुहाउने, सत्य बोल्ने, प्रिय वचन बोल्ने, सम्यक आहार विहार गर्ने, यी सबै नियमभित्र पर्दछन् भने यमले मानसिक अनुशासनलाई त्यसमा केन्द्रित गर्दछ। त्यसमा सङ्ग्रहरहित हुनुपर्छ, हिंसारहित हुनुपर्छ। सङ्ग्रह बुद्धिले, भोग बुद्धिले हामी ध्यानी हुन सक्दैनौँ। त्यो ध्यानै भयो भने त्यो बगुला ध्यान हुन्छ। यदि सङ्ग्रह वृत्ति छ, भोग वृत्ति छ, धन प्राप्तिको चेष्टा छ भने। त्यसैले भगवानले भन्नुहुन्छ ध्यानको सुरुमा के गर्ने? अब भोलिबाट ध्यानको विधि टक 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 हामी यहाँ अध्ययन गर्दै जान्छौँ। शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मनः नात्युचितं नातिनीचं तैलाजिन कुशोत्तरम आदि विभिन्न उपायहरू भगवानले बताउनुहुन्छ। त्योभन्दा पहिला चाहिँ इन्द्रिय, मन इन्द्रियलाई वशमा गरेर, इच्छा मुक्त बनेर, सङ्ग्रहलाई सङ्ग्रहको सोचलाई त्यागेर एक्लै एकान्तमा बसेर ध्यानको आरम्भ गरोस्, परमात्मामा आफूलाई लगाओस् भनेर भगवानले बताउनु भएको छ। जय श्री कृष्ण। राधे राधे। आजको विषयमा केही जिज्ञासा भए राख्न सक्नुहुन्छ। आज छैठौँबाट दशौं श्लोकसम्म हामीले चर्चा गर्यौं। अब यसपछि हामी श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन सुन्नेछौँ। आज ऋतु माताजीले वाचन गर्नुहुनेछ श्री विष्णु सहस्रनाम स्तोत्रम।
गुरु।
हजुर।
मेरामा त पुरा रहन्छ त तपाईँको भनेको अनुसार।
के रहेनछ?
पुरा पुरा श्लोक रहन्छ रहेछ उसमा।
ए ल, राम्रोसँग हेर्नु होला, त्यहाँ राम्रोसँग हेर्नु होला है।
96 सम्म मात्रै छ।
ए हो,
हजुर,
राम्रोसँग हेर्नु होला, हुनुपर्छ। ल ऋतु माताजी, हजुरले श्री विष्णु सहस्रनाम स्तोत्रमको आज 115बाट 120 सम्म, 116बाट कसो हो? 116 होइन, 111बाट, ल 111बाट 115 सम्म। त्यसमा श्लोकको शीर्षक सुरुवात कसरी हुन्छ? अक्रूरः पेशलो दक्षोबाट अनि 115 प्राणद प्रणवः पण त्यहाँसम्म। हजुर, हजुरले वाचन गर्नुहोला, अरू हामी सबैले पछ्याउनेछौँ।
सम्पूर्ण भागवत भक्त पवित्र आत्माहरूमा मेरो रात्रिकालीन नमन।
नमो नमः।
सशङ्ख चक्र सकिरीट कुण्डलम सपीतवस्त्रं सरसिरुहेक्षणं सहारवक्षस्थल कौस्तुभ श्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्ते कमलनयनं योगभिर्ध्यान गम्यं वन्दे विष्णु भयभयहरं सर्वलोकैकनाथं। हरि ओम। हजुर, 116 कतिबाट भनिसो?
111बाट।
हजुर, 111
बाट 115 सम्म अक्रूर पेशलो दक्षो त्यहाँबाट।
हजुर हजुर, म बिस्तारी बिस्तारी भरिसके शुद्ध वाचन गर्ने कोसिस गर्छु। त्यस्तो धेरै आउँदैन। अक्रूरः पेशलो दक्षो।
अक्रूरः पेशलो दक्षो।
दक्षिणः दक्षिण क्षमिणां वरः।
दक्षिणः क्षमिणां वरः।
विद्वत्तमो वीतभये
विद्वत्तमो वीतभयः।
पुण्यश्रवणकीर्तनः।
पुण्यश्रवणकीर्तनः।
अक्रूरः पेशलो दक्षो दक्षिण क्षमिणां वरः। विद्वत्तमो वीतभयः पुण्यश्रवणकीर्तनः।
अक्रूरः पेशलो दक्षो दक्षिणः क्षमिणां वरः। विद्वत्तमो वीतभयः पुण्यश्रवणकीर्तनः।
उत्तरणो दुष्कृतिः पुण्यो।
उत्तारणो दुष्कृतिः, त्यहाँ विश्राम हुन्छ है। आठौँ अक्षरमा अनुष्टुप छन्द हो, 8 अक्षरमा विश्राम अनि त्यहाँ पुण्यबाट सुरु गर्नु।
ए हजुर। पुण्यो दुःख प्रनाशनः।
पुण्यो दुःस्वप्ननाशनः।
विरहा रक्षतो सन्तो।
विरहारक्षणः सन्तो।
जीवनः पर्यवस्थितः।
जीवनः पर्यवस्थितः।
उत्तरणो दुष्कृतिः पुण्यो दुःस्वप्रशासन। विरहारक्षण सन्तो जीवनः पर्यवस्थितः।
उत्तारणो दुष्कृतिः पुण्यो दुःस्वप्ननाशनः। वीरः रक्षणः सन्तो जीवनः पर्यवस्थितः।
अनन्तरूपोऽनन्त।
अनन्तरूपोऽनन्त श्रीर्मा गएर विश्राम।
ए हजुर। अनन्तरूपो सन्त श्री।
अनन्तरूपोऽनन्त श्रीर्
श्री जिर्तमन्युर्भयापह।
जितमन्युर्भयापह।
चतुरस्रो गम्भीरात्मा।
चतुरस्रो गभीरात्मा।
विदिशो व्यदिशो दिशः।
विदिशो व्यादिशो दिशः।
अनन्तरूपोऽनन्तरूपोऽनन्तश्री जीर्तमन्युर्भयापह। चतुरस्रो गभीरात्मा विदिशो व्यादिशो दिशः।
अनन्तरूपोऽनन्तश्रीर्जितमन्युर्भयापह। चतुरस्रो गभीरात्मा विदिशो व्यादिशो दिशः।
व्यादिशो दिशः।
अनादि भूर्भुवो लक्ष्मी।
अनादिभूर्भुवो लक्ष्मीः।
भूर्भुवो लक्ष्मी।
सुवीरो रुचिराङ्गदः।
सुवीरो रुचिराङ्गदः।
जननो जन जन्मादि।
जननो जनजन्मादि।
भीर्मो भीम पराक्रमः।
भीमो भीम पराक्रमः।
अनादि भूर्भुवो लक्ष्मी सुवीरो रुचिराङ्गदः। जननो जन जन्मादि भीर्मो भीम पराक्रमः।
अनादिभूर्भुवो लक्ष्मीः सुवीरो रुचिराङ्गदः। जननो जनजन्मादिर्भीमो भीम पराक्रमः।
आधार निलयो ध्याता।
आधार निलयो धाता।
पुष्पहासः प्रजागरः।
पुष्पहासः प्रजागरः।
ऊर्ध्वर्गः सत्पथाचारः।
उद्वर्गः सत्पथाचारः।
प्राणदः प्रणवपण।
प्राणदः प्रणवपणः।
आधार निलयो ध्याता पुष्पहासः प्रजागरः। उद्वर्गः सत्पथाचारः प्राणदः प्रणवः पणः।
आधार निलयो धाता पुष्पहासः प्रजागरः। उद्वर्गः सत्पथाचारः प्राणदः प्रणवः पणः।
प्रणवपणः।
हरि ओम। अब यसको व्याख्या चाहिँ अब नै गर्दैछु।
हरि ओम। हस्, कमला माताजीसँग अर्थ छ कि छैन पुस्तकमा?
छैन गुरुदेव, मैले यो सानो भेटाएर अस्ति लिएर आएको।
ए हजुरसँग छैन। ल, पुष्पराज प्रभुसँग छ कि?
हजुर।
हुन्छ, अर्थ पनि भएको खोजी गर्नु होला। अनि भागवतको पुस्तक छ कि छैन हजुरहरूसँग?
हजुर, अब खोजी गर्नु पर्ला गुरुदेव, यो यसको
भागवतको पुस्तक पनि पाइन्छ। ऋतु माताजी, कमला माताजीले गीता प्रेसको भागवतको पुस्तक खोजेर लिनु होला, पाइन्छ। हुन्छ, पुष्पराज प्रभुले अर्थ व्याख्या गर्नु होला, त्यहाँ पुस्तकमा हजुरको अर्थ होला।
हजुर हजुर, दिन्छु। मेरो यहाँ अर्को मुवासँग ठुलो किताब पनि छ भन्दै त, मैले ल्याएको छुइनँ यो सानो यो।
ए ठिक छ, खोजी गर्नु होला है त। हुन्छ पुष्प प्रभु, ल अर्थ हेर्नु होला।
हजुर।
हुन्छ, कमल गीताबाट हुन्छ, आवाज खोल्नुहोस् त। हुन्छ
यसमा छ।
हुन्छ, वाचन गर्नु होला हजुरले। हुन्छ,
वाचन मात्रै गर्ने?
अर्थ मात्रै वाचन गर्नु होला, पढ्नु होला।
अर्थ यसमा छैन।
छैन?
अर्थ छैन।
ए अर्थ छैन? ल भइगयो भइगयो। रमेश गुरुसँग छ कि? रमेश गुरु, रमेश गुरुदेव,
हजुर हजुर,
अर्थ छ कि छैन त्यहाँ पुस्तकमा विश्व सहस्र नामको?
यहाँ छ मेरोमा अलिकति।
छ भने वाचन गर्नु होला हजुरले। हस्, आजको
संसार पार लगाउने दुष्टलाई नाश गर्ने, स्मरणार्थीलाई पवित्र गर्ने, दुष्ट स्वप्न नाश गर्ने, दुःख नाश गरी मुक्ति दिने, त्रिगुणले रक्षा गर्ने, सन्त रूप प्राण रूप भई संसारलाई जित्ने, सम्पूर्ण विश्वमा व्याप्त हुने।
यो कति श्लोकको अर्थ हो गुरुदेव? यो कति नम्बर श्लोकको अर्थ हो?
यो चाहिँ 99मा छ यो।
ए अक्रूर पेशलो दक्षो, त्यहाँबाट जानुहोस् त, अक्रूरबाट।
क्रूर, ल क्रूर नभएका, सुन्दर गर्ने, सरल स्वभाव भएका,
हो हो,
भयरहित भएका को श्रवण कीर्तन गर्ने भनिएको छ। अब 99को त अघि भनिहालेँ। अब 100मा असङ्ख्य रूप भएका, अतुल शक्ति भएका, क्रोधलाई जितेका, भयलाई नाश गर्ने, चार प्रकारको फल दिने, गम्भीर आत्मा भएका, अनेक प्रकारको फल दिने, इन्द्रादिलाई आज्ञा दिने, कर्मको फल दिने भनेको छ यसमा। र अब 101मा आदि नजानिने पृथ्वी आदि लोकरूप आत्मविद्या उत्तम गति भएका, राम्रा बाहुभूषण भएका, जीवोत्पन्न गर्ने, प्राणीहरूका जन्मका आदि कारण भएका, डरलाग्दा भएका, भयदायक पराक्रम भएका। अब 102 को चाहिँ पञ्चमहाभूतादिलाई विलीन गर्ने, उत्पत्ति नभएका, फुल समान लोकलाई विकसित गर्ने, सर्वदा जागृत रहने, सर्वोच्च सन्मार्गको आचरण गर्ने, प्राणदान गर्ने, ओमकार रूप प्रतिज्ञा पूर्ण गर्ने, यही भनेको छ यसमा। 102 सम्म हो क्यारे गुरुदेव?
हुन्छ गुरुदेव, यसो गरौँ। हुन्छ, हजुरले त्यहाँ जुन वाचन गर्नुभएको छ ती श्लोकहरू चाहिँ आजको वाचनसँग अलिक फरक परे, त्यो हजुरले त्यो पत्ता लगाउँदाखेरि तलमाथि परे होला, केही छैन। भगवानका पावन नामहरू ती पनि हजुरले वाचन गर्नुभयो, हामीले श्रवण गऱ्यौँ। यो यसरी छ, 111औं त्यो पुस्तक अनुसार पनि फरक पर्दो रहेछ श्लोकको सङ्ख्या। अक्रूर पेशलो दक्षोबाट सुरु गर्दा अक्रूर सबै प्रकारका क्रूर कठोर भावहरूले रहित, पेशल मन वाणी र कर्म सबै दृष्टिहरूले सुन्दर हुनाको कारण परम सुन्दर, दक्ष सबै प्रकारले समृद्ध, परम शक्तिशाली र क्षणभरमा ठुला भन्दा ठुला काम गर्न सक्ने महान कार्यकुशल, दक्षिण संहार गर्ने, क्षमिणाम्बर क्षमा गर्नेहरूमा सर्वश्रेष्ठ, विद्वत्तम विद्वानहरूमा पनि उत्तम, वित्त भय सबै प्रकारका भयले रहित, पुण्य वीत भय सबै प्रकारका भयले रहित, पुण्य श्रवण कीर्तन जसका नाम गुण र महिमा र स्वरूपको श्रवण र कीर्तन परम पुण्य अर्थात् परम पावन छ। यस्ता उत्तारण संसार सागरबाट उतार्ने, नाम हे तेरा तारणहारा, तार्ने के उतार्ने, दुष्कृतिहा पापहरूको र पापीहरूको नाश गर्ने, पुण्य स्मरण आदि गर्नाले सम्पूर्ण पुरुषहरूलाई पवित्र गरिदिने, दुःस्वप्न नाशन ध्यान स्मरण कीर्तन र पूजा गर्नाले नराम्रा सपनाहरूको र संसार रूपी दुःस्वप्नको नाश गर्ने। जसले भगवानको सधैँ नाम जप्छ, विष्णु सहस्रनाम पाठ गर्छ नि, उसले एकदम डरलाग्दो सपना, ऐठन हुने सपना देख्दैन, तर्साउने, दुखित हुने, एकदम भयावह स्वप्न देख्न पर्दैन। स्वप्न मात्रै होइन, विचारमा पनि त्यस्तो आउँदैन। स्वप्न र हामीले गर्ने विचार उस्तै उस्तै हो। हामीले दिउँसै पनि कहिलेकाहीँ चिन्ता गर्छौँ नि, हामीले दिउँसै अब नचाहिने कुरामा गर्ने चिन्ता र एकदमै भयावह सपना जो देखिन्छ त्यो एउटै हो। हामीले गर्ने विचार चिन्ता पनि सपना नै हो। हामी चिन्तामा सोचाइमा कहिलेकाहीँ खो जान्छौँ, हराउँछौँ नि, सपनै हो त्यो पनि। दिउँसै देखिने सपना अथवा राति देखिने सपना दुइटै उस्तै हुन्, दुइटै मिथ्या हुन्। ती सपना भ्रम हुन्, सपनाले फाइदा गर्दैन, हकिकतमा जिउनुपर्छ नि। त्यो भएर त्यो दुःस्वप्न, कुसङ्कल्प, दुर्विचार आदि सबैलाई नष्ट गरिदिने, सद्बुद्धि दिने, सत्सङ्कल्प दिने, सत्स्वप्न दिने त्यस्ता परमात्मा हुनुहुन्छ। दुःस्वप्न नाशनः। वीरहा शरणागतहरूको विविध गतिहरूलाई अर्थात् संसार चक्रलाई नाश गर्ने, रक्षण सबै प्रकारले रक्षा गर्ने, सन्तः विद्या र विनयको प्रचार गर्नको लागि सन्तहरूको रूपमा प्रकट हुने। सन्त गुणीजनहरू भगवानकै स्वरूप हुन्, भगवानका प्रतिनिधि हुन्। माता पिता गुरु बन्धु गाई शालग्राम तुलसी यी भगवानकै प्रतिनिधि हुन्, माता पिता गुरु भनेका। त्यसैले गुरु साक्षात् परम ब्रह्म भनिएको त्यसै होइन नि, प्रतिनिधि हुन्, भगवानको चाहिँ साक्षात्कार गराउने निमित्त हुन् माता पिता गुरुजनहरू, भक्तहरू, सन्तहरू। सन्तको ठुलो महिमा छ। सम्पूर्ण प्रजालाई प्राण रूपले जीवित राख्ने, जीवन पर्यवस्थित सम्पूर्ण विश्वलाई व्याप्त गर्दै स्थित रहनेवाला, अनन्त रूपो अनन्त, अनन्त रूप असंख्य रूप भएका, अनन्त श्री, अनन्त श्री अर्थात् अपरिमित पराशक्तिहरूले युक्त, जित मन्यु सबै प्रकारले क्रोधलाई जितेका, भयापह भक्तहरूको भय हरण गर्ने। अघि नै आयो नि, भक्तमा के हुँदैन? भय हुँदैन। भय भयो भने भक्तै भएन। जो डराउँछ, डराउने मान्छे भक्त हुँदैन। यसको अर्थ उसले भगवानमा विश्वासै गरेको छैन। बारम्बार थरथर काम्छ, डराउँछ भने के हो? उसलाई भगवानको विश्वासै छैन, भरोसै छैन, त्यसैले त डराउँछ। जिसका साथी है भगवान उसका क्या करे आँधी और तूफान। आँधी तुफानबाट पनि डराउँदैन भक्त। जतोसुकै रेक्टर स्केलको भूकम्प आओस्, जस्तोसुकै आँधी व्याधि आओस्, आपद विपद आओस्, अह भक्त ढुक्क मस्त हुन्छ भगवानको भरोसा। महामृत्युञ्जय भगवानले रक्षा गर्नुहुन्छ नि। त्यही भएर भक्तको भय हरण गर्नेवाला भयापहारी श्री हरि परमात्मा हुनुहुन्छ। चतुरस्र चार वेदरूपी कोणहरू भएका मङ्गलमूर्ति र न्यायशील गभीर आत्मा गम्भीर मन भएका विधि सह अधिकारीहरूलाई तिनका कर्म अनुसार विभागपूर्वक नाना प्रकारका फल दिने, व्याधि सह सबैलाई यथायोग्य विविध आज्ञा दिने। अघि कुरो आयो नि, भावमा समभाव, व्यवहारमा यथायोग्य व्यवहार गर्नुपर्छ। सबैलाई एउटै आसनमा राख्नुहुन्छ त मान सम्मानमा हुँदैन नि। यथायोग्य व्याधि सह भगवानले भन्नुहुन्छ, यथायोग्य आदेश दिनुहुन्छ। सबैको सामर्थ्य, क्षमता, योग्यता, पात्रता अनुसारको आदेश दिनु पर्यो नि, कर्ममा लगाउनु पर्यो नि। चार वर्ण भनेको जसको जे क्षमता छ त्यो अनुसारको कर्ममा प्रवृत्त गर्ने हो। गुण कर्म स्वभाव सह, त्यो चाहिँ गुण र कर्मको आधारमा वर्ण भनेको हो। त्यसैले यथायोग्य आदेश दिनुपर्छ, भगवानले दिनुहुन्छ। विसह वेद रूपले सम्पूर्ण कर्महरूको फल बताउने वाला अनादि हुनुहुन्छ भगवान, जसको आदि आरम्भ जानिँदैन, त्यस्ता सबैका कारण स्वरूप। जसलाई सबैले रच्यो उसलाई कसले रच्यो भन्न मिल्दैन, त्यो अनधिकार चेष्टा हुन्छ, अनवस्था दोष हुन्छ। भगवानलाई कसले बनायो भनियो भने के हुन्छ? मूर्ख प्रश्न हुन्छ, अनधिकार प्रश्न हुन्छ। सबै प्रश्नको अर्थ हुन्न के, सबै प्रश्न आवश्यक हुँदैनन्। हामीलाई यतिसम्म आवश्यक छ, जुन कुरो हामीले नजान्नाले हामी दुविधामा छौँ, हामी अज्ञानमा छौँ, हामीलाई दुःख भएको छ, हामीलाई जे कारणले दुःख भएको छ त्यसको कारण पत्ता लगाउनु चाहिँ वास्तविक प्रश्न हो, जिज्ञासा हो। त्योभन्दा बढी जो असम्बन्धित प्रश्न गरिन्छ, नजाने गाउँको बाटो सोधिन्छ, जुन प्रश्नको समाधान शब्दले आउँदैन, यस र नोमा प्रश्न आउँदैन, त्यस्तो प्रश्न गर्नुको अर्थ पनि छैन। कतिपय प्रश्नको उत्तर आफै बुझ्नुपर्छ, सबै प्रश्नको उत्तर हुन्छ त? हुँदैन। समयले बताउँछ, अनुभवले बताउँछ, ध्यानले बताउँछ। भगवानको बारेमा प्रश्न गर्नु भनेको मूर्खता हो। भगवानको त अनुभव गर्ने चिज हो। भगवानमा हामी शरणागत हुने विषय हो। भगवानलाई प्रश्नै प्रश्नले व्याख्या गर्न सकिँदैन। भूर्भुवः पृथ्वीको पनि आधार, लक्ष्मी सम्पूर्ण शोभायमान वस्तुहरूको शोभा, सुवीरः आश्रित जनहरूको अन्तःकरणमा सुन्दर कल्याणमय विविध स्फुरण गर्ने। ल हेर्नुहोस् है, कति गहिरो कुरो आयो यहाँ। हामीले यसो विचार गरौँ त कहिलेकाहीँ हाम्रो मनमा नवीन नवीन विचारहरू स्फुरण हुन्छन्, हामीले नचाहेका नसोचेका कुराहरू पनि आउँछन् यहाँ। नयाँ नयाँ उमङ्ग उत्साह आउँछ, यसो गर्न पाए हुन्थ्यो, यस्तो गर्दा राम्रो हुन्थ्यो, यसो गर्दा फलानु व्यक्तिको अथवा कसैको हित हुन्थ्यो भन्ने कल्याणका भावनाहरू स्फुरित हुन्छन्, त्वरित हुन्छन्। त्यो चाहिँ भगवानको कृपा हो। भक्तको हृदयमा सुन्दर कल्याणमयी सङ्कल्पहरू, सत्सङ्कल्पहरू, शिव सङ्कल्पहरूको स्फुरणा गराउनेवाला भगवान, जसलाई सुवीर भनिन्छ। रुचिराङ्गदः परम रुचिकर कल्याणमयी बाजुबन्द गहनाहरूलाई धारण गर्ने, जननः प्राणी मात्रलाई उत्पन्न गर्ने, जनजन्मादि जन्म लिनेवालाहरूको जन्मको मूल कारण, भीमः सबैलाई भय पनि दिने। संसारलाई भय भएन भने संसार टिक्दैन। एउटा अर्काको डर भएन भने, डर र भरले संसार चल्ने हो। कहिले भर, कसैलाई भर, कसैलाई डर, भक्तलाई भर, अभक्तलाई, अज्ञानीलाई, सांसारिकलाई डर। डर पनि चाहिन्छ। डर भएन भने टिक्दैनन् मूर्खहरूलाई, डरै चाहिन्छ। सठै साठ्यम समाचरित, जस्तालाई तस्तै भगवान्ले गर्नुहुन्छ। अज्ञानीलाई भय दिनुहुन्छ, भक्तलाई भरोसा र प्रेम दिनुहुन्छ भगवान्ले। भीम पराक्रम अतिशय भय उत्पन्न गर्ने पराक्रमले युक्त भएका, शत्रु मर्दन शत्रुलाई भय दिने, पराक्रमले उनीहरूलाई परास्त गर्ने भीम पराक्रम। अगाडि 115औं श्लोकमा भगवानका दिव्य नामहरू। आधार निलय आधार स्वरूप पृथ्वी आदि सम्पूर्ण भूत प्राणीहरूको स्थान, अधाता जसको कोही पनि बनाउनेवाला छैन, फेरि आयो जसलाई कसैले बनाउँदैन, जो अजन्मा अभोक्ता अच्युत हो, अकारण हो भगवान, त्यस्ता स्वयं स्थित स्वयंभू पुष्पहासः फक्रिएको फुलको जस्तो हाँसो भएका, अत्यन्तै प्रफुल्ल हाँसो भएका। भगवान कहिले रोएको देख्नु भएको छ? त्यो भगवानका मूर्तिहरूमा, भगवानका विग्रहहरूमा सधैँ हाँसो भगवान। त्यस्तो भगवान कहिले रुनुहुन्न, भगवान कहिले वृद्ध हुनुहुन्न, रोगी हुनुहुन्न, जीर्ण शीर्ण हुनुहुन्न, सधैँ नवयामान यौवन युक्त हुनुहुन्छ। नित्य षोडशाकृति, नित्य किशोराकृति, नित्य किशोर अवस्था, वयस्क अवस्था हुन्छ भगवानको। प्रजाग्रह सदा जाग्रत रहनेवाला, नित्य प्रबुद्ध, उध्वर्ग सबैभन्दा माथि रहने, सबभन्दा माथि रहने भगवान, सबभन्दा नजिक पनि रहने भगवान। तद्दूरे तत् यवन्तिके, सबभन्दा नजिक हृदयमा, सबभन्दा टाढा परमधाममा पनि भगवानै हुनुहुन्छ। कस्तो हो भने संसार भनेको दुध जस्तो हो, भगवानलाई भेट्नलाई मथ्नुपर्छ। संसारमा व्यापक परमात्मा, दुधको कणकणमा घिउ छ तर मथेर निकाल्नुपर्छ। परमधाममा परमात्मा हुनुहुन्छ घिउ स्वरूप, मथ्नै पर्दैन, नित्य यथास्थितिमा हुनुहुन्छ। त्यसैले परमधामको महिमा छ नि। तर संसारमा भगवानलाई देखिँदैन, मथ्नुपर्छ। ज्ञान भक्ति वैराग्यले मथेर परमात्माको साक्षात्कार गर्नुपर्छ। सत्पथाचार सत्पुरुषहरूको मार्गको आचरण गर्ने मर्यादा पुरुषोत्तम। भगवान रामको चरित्र, कृष्णको चरित्र अत्यन्तै सदाचारी मर्यादा पुरुषोत्तम हो। भगवानले कहीँ नियम तोड्नु भएकै छैन, न रामले तोड्नुभयो न कृष्णले। कसैले भन्नु होला कृष्णले यति धेरै बिहा किन गर्नुभयो, त्यसको पनि कारण छ। भगवानले बिना कारण बिना प्रयोजन त केही गर्नुहुन्न। ती चाहिँ घर छोडेर मर्न विवश भएका 16,000 कन्याहरूलाई उद्धार गरेर उनीहरू अब घर फर्किन्नौ, हामीलाई स्वीकार गर्दैनन् घरमा, हामी मर्नु बाहेक विकल्प छैन भन्दा भगवान्ले होइन, म तिमीहरूलाई ससम्मान रानी बनाएर राख्छु, तिमीहरूको पति बन्छु म भनेर भगवान्ले चाहिँ तिनीहरूलाई आश्रय दिनुभयो।
हजुर हजुर गुरुदेव। गुरुदेव,
हजुर।
मर्यादा पुरुष त राम राम श्रीरामले चाहिँ, भगवान रामले चाहिँ केही पनि अब त्यस्तो गर्नु भएन होइन, उल्टो काम भनौँ न। कृष्णजीले चाहिँ अब समय अनुसार परिस्थिति अनुसार गर्नुपर्छ भनेर पनि सिकाउनु भएको छ भनिन्छ नि।
हो, दुइटै कुरो सही हो। परिस्थिति अनुसार लीला गर्नुभयो कृष्णले, तर फेरि धर्म कहीँ पनि छोड्नु भएको छैन। यहाँनिर के बुझ्नु पर्यो भने
धर्म छोड्नु भएको छैन, तर अब अलिक गर्नु नपर्ने।
लीला गर्नु भएको छ जरुर, गर्नु नपर्ने पनि होइन, फेरि त्यो बेलाको त्यही आवश्यकता थियो। हेर्नुहोस् है, युग धर्म हुन्छ क्या एउटा।
आवश्यकताको त्यो समय अनुसारको गर्नुपर्छ भनेर त्यस्तो सिकाउनु भएको छ भनिन्छ नि त।
हो हो, त्यसमा पाप छैन, त्यसमा अधर्म छैन, त्यसमा लोक मर्यादाकै पालन छ।
हजुर हजुर।
किनभने उहाँले पटरानी 8 पटरानी बनाउनु भयो, रुक्मिणी आदि। राधा प्रेमी थिइन्, गोपिनीहरू प्रेमिका थिए, राधा प्रेमिका थिइन्। प्रेमिका हुनु र पत्नी हुनुमा त फरक छ। प्रेमिकाले चाहिँ आफ्नो पत्नीको स्थान लिएनन्, लिए त प्रेमिका प्रेमिकाकै ठाउँमा बसे।
हजुर गुरुदेव, यो बिहा गर्ने कुरामा मात्रै होइन, अरू अरूमा पनि, अरू अरू अब युद्धको मैदानमा पनि अब कर्णलाई मार्ने कुरामा होइन, कर्णसँग अस्त्र थिएन नि त त्यतिखेर।
कृष्णलाई होइन, सबै कुरामा, सबै कुरामा।
अनि अरूले चाहिँ अब यो धर्म विरुद्ध भयो भन्दा।
त्यसको कारण छ फेरि।
हजुर
हो, धर्म विरुद्ध भएको छैन, किनभने कर्णले पनि धर्मको सठे साठ्यम समाचरित, यसलाई कुटनीति युद्ध नीति भनिन्छ क्या। हेर्नुहोस् है, जस्तालाई तस्तै गर्नुपर्छ।
हजुर हजुर।
किनभने कर्णले पनि निहत्था ऊ चाहिँ अभिमन्युलाई हानेको थियो नि, अनि कर्णले भारी सभामा द्रौपदीलाई वेश्या भनेको थियो, कति पापी थियो।
हो, मैले त्यही भनेको। हजुर हजुर।
कर्ण पनि अब चाहिँ एकतिर धर्मात्मा थियो, अर्कोतिर पापको चाहिँ साथ दिएका थिए। जस्तालाई तस्तै पनि गर्नुपर्छ भन्ने शिक्षा पनि हो।
हो, त्यही गर्नुपर्छ भनेर कृष्णजीले चाहिँ सिकाउनु भएको छ भन्न खोजेको मैले।
हो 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 हो, सही हो, सही हो। मर्यादा, मर्यादा पनि कस्तो अद्भुत छ।
हजुर हजुर।
एकातिर मर्यादा, एकातिर लीला, एकातिर शिक्षा, एकातिर कृपा, एकातिर चाहिँ प्रेम, कस्तो विलक्षण छ नि। कृष्णलाई खोट लाउने ठाउँै छैन। भगवान राम पनि हो, मर्यादा पुरुषोत्तम भगवान राम, तर उहाँले लीला कम अनुशासन धेरै देखाउनु भयो। हो, लीला कम अनुशासन धेरै। तर कृष्णले चाहिँ जहाँ जे चाहिन्छ त्यही, अनुशासनको ठाउँमा अनुशासन, लीलाको ठाउँमा लीला, प्रेमको ठाउँमा प्रेम, पराक्रमको ठाउँमा पराक्रम, छलको ठाउँमा छल। छल के को लागि? धर्मको लागि, नीतिको लागि अथवा लोक कल्याणको लागि छल पनि गर्नु पर्यो। त्यो छल गरेर पनि पाप लाग्दैन। यदि लोकको हित हुन्छ भने छल पनि गर्नुपर्छ, हरेक नीतिहरूलाई अवलम्बन गर्नुपर्छ भन्ने कुरा पनि भगवानले जीवन्त शिक्षा दिनुभयो।
त्यसैले त त्यही हुनाले त
हजुर, यसरी
त्यही हुनाले त
भन्नु भन्नु।
मर्यादा पुरुषोत्तम राम भनेको त्यही भएर पनि उहाँको नामै काफी।
हो, त्यही त, राम जस्तो नि हुनुपर्छ परिआउँदा कृष्ण जस्तो पनि हामी कृष्णै जस्तो हामी हुनुहुन्न, तर कहिलेकाहीँ धर्म रक्षाको लागि, लोक रक्षाको लागि, लोक सङ्ग्रहको लागि हामीले कहिलेकाहीँ कृष्णका शिक्षाहरूलाई पनि जीवनमा अपनाउनु पर्ने हुन्छ।
हजुर।
कहिलेकाहीँ छल पनि यो अर्थमा गर्नुपर्छ कि सत्यको सुरक्षाको लागि छल पनि गर्नुपर्छ। त्यो असत्यलाई छल गर्नुपर्छ कि सत्यलाई छल गर्न पर्दैन, असत्यलाई छल गरेर सत्यलाई जोगाउनुपर्छ। असत्यवादीलाई ढाँटेर सत्यवादीको सुरक्षा गर्नुपर्छ, त्यो पनि नियम छ। त्यही भएर कर्णलाई दुर्योधनलाई छल गरेर मार्नु पर्यो नि। दुर्योधन आमाको सामु नाङ्गै जाँदा आमाले दृष्टि दिँदा उसको शरीर वज्र समान बन्थ्यो। भगवान्ले बिचैमा तँलाई नालायक, तँलाई निर्लज्ज, त्यो गुप्त अङ्ग ढाकेर त जा भनेर चाहिँ उसले फेरि उसले छ्याउलाले ढाकेर गयो। अनि त्यो तिग्रामा प्रहार गर्न लगाएर पछि दुर्योधनको वध गराउनु पर्यो। कर्णलाई निशस्त्र हुँदाखेरि हान्न पर्यो। द्रोणाचार्यलाई नरवा कुञ्जरवा अश्वत्थामा हतो हत भन्न लगाएर युधिष्ठिर मार्फत भन्न लगाएर अनि धृष्टद्युम्नले वध गर्नुपर्ने अवस्था भयो, नत्र उपाय नै थिएन। त्यसमा पनि पाप छैन, फेरि कति पनि पाप लागेकै छैन। यस्तो संयोजन छ भगवानको लीलामा, कृष्णलाई खोट लाउने ठाउँै छैन। रामको लीला त्यत्तिकै पावन छ, कृष्णको लीला त्यत्तिकै विचित्र छ, दिव्य छ भगवानको लीला। प्राणदह, परीक्षित आदि मरेकालाई पनि जीवन दिने यस्तो लीलाहरू कसैले गर्छ?
उत्तराको गर्भमै पसेर परीक्षितलाई रक्षा गर्नुभयो। परीक्षित गर्भमै रक्षा गरेको हुनाले परीक्षित भयो उनको नाम। प्रणव ओमकार स्वरूप, प्रणव यथायोग्य व्यवहार गर्ने, प्रणव फेरि त्यही कुरो आयो, यथायोग्य व्यवहार गर्ने, दुष्टलाई दुष्टैकै व्यवहार गर्ने, छलै गर्ने, सज्जनलाई सज्जनकै व्यवहार गर्ने, भक्तलाई प्रेमकै व्यवहार गर्ने, जस्तालाई तस्तै। भगवानको विचित्र लीला। त्यही भएर भगवान भक्तवत्सल हुनुहुन्छ, दीनबन्धु जगतपति हुनुहुन्छ भगवान। जय श्री कृष्ण, जय श्रीमन्नारायण। अब हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। आज पदम सरले वाचन गर्नुहुनेछ नवौं अध्याय, नवौं स्कन्धको दोस्रो अध्याय। महेश गुरु पनि आउनु भएको छ, स्वागतम। सुशीला बहिनीलाई पनि स्वागतम। शम्भु गुरुदेव, अमृता बहिनी लगायत सबैलाई पुनः हार्दिक स्वागतम। हरे कृष्ण। ल
हरे कृष्ण।
ल पदम सर सुरु गर्नुहोला।
हस्। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। म अब वाचन गर्न जान्छु श्रीमद् भागवत गीता अथवा द्वितीय अध्याय। पृषध्र आदि मनुका पाँच पुत्रहरूको वंश छ। आज श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, यस प्रकार जब सुद्युम्न तपस्या गर्नका लागि वनमा गए तब वैवस्वत मनुले पुत्रको कामनाले यमुनाका तटमा 100 वर्षसम्म तपस्या गरे। यसपछि उनले सन्तानका लागि सर्वशक्तिमान भगवान श्रीहरिको आराधना गरेर आफू समान 10 पुत्र प्राप्त गरे, जसमा सबैभन्दा जेठा इक्ष्वाकु थिए। यी मनु पुत्रहरूमध्ये एउटाको नाम थियो पृषध्र। गुरु वशिष्ठले उनलाई गाईको रक्षामा नियुक्त गरिराखेका थिए। अतः रात्रिको समयमा बडो सावधानीपूर्वक वीरासनपूर्वक बस्दथे र गाईहरूको रक्षा गर्दथे। एक दिन रातमा वर्षा भइरहेको थियो। त्यस समय गाईहरूका बथानमा एउटा बाघ पस्यो। त्यसबाट डराएर सुतेका गाईहरू उठे। ती गौशालामा यताउता भाग्न लागे। बलवान बाघले एउटी गाईलाई समात्यो। त्यो अत्यन्त भयभीत भएर कराउन लागि। त्यो क्रन्दन सुनेर पृषध्र गाईको नजिक दौडिए। एक त रातको समय र अर्को घनघोर बादलहरूले ढाकिएको कारण तारा पनि देखिँदैन थियो। उनले हातमा तरबार उठाए र अन्जानमै बडो वेगपूर्वक गाईको शिर काटिदिए। उनले यो ठानिरहेका थिए कि यही बाघ हो। तरबारको टुप्पोले बाघको पनि कान काटियो। त्यो अत्यन्त भयभीत भएर बाटोमा रगत झार्दै त्यहाँबाट निस्किएर भाग्यो। शत्रु दमन पृषध्रले के ठाने भने बाघ मर्यो, तर रात बितेपछि उनले देखे कि मैले त गाईलाई नै मारेछु। यसबाट उनलाई ज्यादै दुःख भयो। यद्यपि पृषध्रले जानी बुझिकन अपराध गरेका थिएनन्, फेरि पनि कुल पुरोहित वशिष्ठले उनलाई श्राप दिए कि तँ यस कर्मले क्षत्रिय रहिनस्, शूद्र भइजा। पृषध्रले आफ्ना गुरुदेवको यो श्राप अञ्जली बाँधेर स्वीकार गरेर यसपछि सदाका लागि मुनिलाई प्रिय लाग्ने नैष्ठिक ब्रह्मचर्य व्रत धारण गरे। उनी समस्त प्राणीहरूका अहैतुकी हितैषी एवं सबैप्रति समान भावले युक्त भएर भक्तिद्वारा परम विशुद्ध सर्वात्मा भगवान वासुदेवका अनन्य प्रेमी भए। उनका सारा आसक्तिहरू मेटिए, वृत्तिहरू शान्त भए, इन्द्रियहरू वशमा भए।
उनी कहिल्यै कुनै प्रकारको सङ्ग्रह परिग्रह राख्दैनथे। जे जति दैववश प्राप्त हुन्थ्यो त्यसैबाट आफ्नो जीवन निर्वाह गर्दथे। उनी आत्मज्ञानबाट सन्तुष्ट एवं आफ्नो चित्तलाई परमात्मामा स्थिर गरी प्राय समाधिस्थ रहन्थे। कहिले कहिले जड, अन्धो र बहिरो समान पृथ्वीमा विचरण गर्दथे। यस प्रकारको जीवन व्यतीत गर्दै ती एक दिन वनमा गए। त्यहाँ उनले देखे कि डढेलो दन्किरहेको छ। मननशील वृषद्र आफ्ना इन्द्रियहरूलाई त्यसै अग्निमा भस्म गरी परब्रह्म परमात्मामा प्राप्त भए। मनुका सबैभन्दा कान्छो छोरा थिए कवि। विषयहरूबाट उनी अत्यन्त निस्पृह थिए। उनी राज्य छोडेर आफ्ना बन्धुहरूका साथ वनमा गएर आफ्नो हृदयमा स्वयं प्रकाश परमात्मालाई विराजमान गरी किशोर अवस्थामा नै परम पदमा प्राप्त भए। मनुपुत्र करुषबाट कारुष नामक क्षत्रिय उत्पन्न भए। ती अति नै ब्राह्मण भक्त, धर्मप्रेमी एवं उत्तरापथका रक्षक थिए। दृष्टका ध्राष्ट्र नामक क्षत्रिय भए। अन्त्यमा ती यस शरीरबाट नै ब्राह्मण बने। नृगका पुत्र भए सुमति। उनका पुत्र भूतज्योति र भूतज्योतिका पुत्र वसु थिए। वसुका पुत्र प्रतीक र प्रतीकका पुत्र ओघवान। ओघवानका पुत्रको नाम पनि ओघवान नै थियो। उनकी एउटी ओघवती नामकी कन्या पनि थिइन्, जसको विवाह सुदर्शनसित भयो। मनुपुत्र नरिष्यन्तबाट चित्रसेन, उसबाट ऋक्ष, ऋक्षबाट मिडवान, मिडवानबाट कुर्च र उसबाट इन्द्रसेनको उत्पत्ति भयो। इन्द्रसेनबाट वीतिहोत्र, उसबाट सत्यश्रवा, सत्यश्रवाबाट उरुश्रवा र उसबाट देवदत्तको उत्पत्ति भयो। देवदत्तका अग्निवेश्य नामक पुत्र भए, जो स्वयं अग्निदेव नै थिए। अगाडि गएर उनी नै कानिन एवं महर्षि जातुकण्डको नामले विख्यात भए। परीक्षित, यस प्रकार मैले नरिष्यन्तको वंशको वर्णन गरेँ। अब दिष्टको वंश सुन। दिष्टको पुत्रको नाम थियो नाभाग। त्यो त्यस नाभाग भन्दा अलग हो जसको म अगाडि वर्णन गर्नेछु। त्यो आफ्नो कर्मको कारण वैश्य भयो। उसको पुत्र भयो भलन्दन र उसको वत्सप्रीति, वत्सप्रीतिको प्रांशु र प्रांशुको पुत्र भयो प्रमति, प्रमतिको खनित्र, खनित्रको चाक्षुष र उनका विविंशति भए। विविंशतिका पुत्र रम्भ र रम्भका पुत्र खनिनेत्र दुवै परम धार्मिक भए। उनको पुत्र करन्धम र करन्धमको अविच्छित। महाराज परीक्षित, अविच्छितका पुत्र मरुत्त चक्रवर्ती राजा भए। उनीबाट अङ्गिराका पुत्र महायोगी संवत्र ऋषिले यज्ञ गराएका थिए। मरुत्तको यज्ञ जस्तो भयो त्यस्तो अरू कसैको भएन। त्यस यज्ञका समस्त साना ठुला पात्र अत्यन्त सुन्दर एवं सुनबाट बनेका थिए। त्यस यज्ञमा इन्द्र सोमपान गरी मत्त भएका थिए र दक्षिणाहरूले ब्राह्मण तृप्त भएका थिए। त्यसमा भान्से थिए मरुदगण र विश्वदेव सभासद थिए। मरुत्तको पुत्रको नाम थियो दम, दमबाट राज्यवर्धन, उसबाट सुधृति र सुधृतिबाट नर नामक पुत्रको उत्पत्ति भयो। नरबाट केवल, केवलबाट बन्धुमान, बन्धुमानबाट वेगवान, वेगवानबाट बन्धु र बन्धुबाट राजा तृणबिन्दुको जन्म भयो। तृणबिन्दु आदर्श गुरुहरूका भण्डार थिए। अप्सराहरूसँग श्रेष्ठ अलम्बुषा देवीले उनलाई वरण गरिन्, जसबाट उनका कैयौँ पुत्र र इडबिडा नामकी एउटी कन्या उत्पन्न भइन्। मुनिवर, विश्रवाले आफ्ना योगेश्वर पिता पुलस्तबाट उत्तम विद्या प्राप्त गरी इडबिडाको गर्भबाट लोकपाल कुबेरलाई पुत्र रूपमा उत्पन्न गरे। महाराज तृणबिन्दुको आफ्नी धर्मपत्नीबाट तीन पुत्र भए, विशाल, शून्यबन्धु र धूम्रकेतु। तीमध्ये राजा विशाल वंशधर भएर उनले वैशाली नामको नगरी बसाले। विशालबाट हेमचन्द्र, हेमचन्द्रबाट धूम्राक्ष, धूम्राक्षबाट संयम र संयमबाट दुई पुत्र भए, कुशाश्व र देवज।
कुशाश्वको पुत्रको नाम थियो सोमदत्त। उसले अश्वमेध यज्ञहरूद्वारा यज्ञपति भगवानको आराधना गर्यो र योगेश्वर सन्तानहरूको आश्रय लिएर उत्तम गति प्राप्त गर्यो। सोमदत्तका पुत्र भए सुमति र सुमतिबाट अजमेजय। यी सबै तृणबिन्दुको कीर्तिलाई बढाउनेवाला विशाल वंशी राजा भए। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां नवस्कन्धे द्वितीयोऽध्यायः। नमो नमः। गुरु सकियो यो।
जय श्री हरि।
जय
धन्यवाद प्रभु। जय श्री कृष्ण।
जय श्री
श्रीमद् भागवत नवम स्कन्धको द्वितीय अध्याय, पृषध्र आदि मनुपुत्रहरूको वंश वर्णन र यो वैवस्वत मन्वन्तरमा मनुका विविध पुत्रहरूको वर्णन भइरहेको छ। र अहिले चलेको मन्वन्तर भनेको वैवस्वत मन्वन्तर हो। तिनै सुद्युम्न राजा वैवस्वत मनुका पुत्र थिए सुद्युम्न, र तिनैको वंश वर्णन यहाँ अगाडि बढिरहेको छ। वैवस्वत मन्वन्तरमा हामी छौँ अहिले। हाम्रो सङ्कल्प पढ्दा पनि वैवस्वत मन्वन्तरे भनेर आउँछ नि। 71 चतुर्युगको एक मन्वन्तर हुन्छ, यो प्रसङ्ग आउँछ। अब हामी भोलि फेरि यही अगाडिका प्रसङ्गहरू, शर्याति राजा केसरी सुकन्या च्यवन ऋषिको प्रसङ्ग आदि हामी यो अध्ययन गर्दै जानेछौँ, सुन्दै जानेछौँ। र एउटा इतिहास पनि हो श्रीमद् भागवत। कुन समयमा के घटना घट्यो, कसरी चाहिँ कसले राज्य गरे, यो प्रसङ्गको कुराहरू पनि आउँदै जान्छन्। इतिहास पनि हो यो। त्यो भएर पुराण भनेका इतिहास पनि हुन्। यो कुनै काल्पनिक कथा होइन, कुनै उपन्यास होइन, यथार्थमा आधारित यी चाहिँ इतिहासका घटनाक्रम पनि हुन्। पौराणिक कालका विषयहरूलाई अहिलेको आधुनिक इतिहासले लिपिबद्ध गर्न सक्दैन। त्यसको लागि ऋषि मनीषीहरूकै पुरुषार्थले रचिएका हुन्। अहिलेको आधुनिक विज्ञानले अथवा अहिलेका आधुनिक इतिहासकारहरूले यो शास्त्रहरूको पुराणहरूको उत्खनन गर्न सक्दैनन्, त्यो क्षमता उनीहरूमा छैन। हामीले भागवत पुराणहरूलाई नै आधार मान्नुपर्ने हुन्छ। वेद अझै पुरानो हो, वेदलाई पनि आधार मान्नुपर्ने हुन्छ, पुराणलाई आधार मान्नुपर्ने हुन्छ। के भनिएको छ भने श्रुति स्मृति उभौ नेत्रौ पुराण हृदयम स्मृतम भनिएको छ। श्रुति र स्मृति ग्रन्थहरू चाहिँ दुईटा नेत्र हुन्, हाम्रा ज्ञानका दुईटा चक्षु हुन् भने पुराणलाई चाहिँ हृदय मानिन्छ। त्यो श्रुति स्मृतिको पनि हृदय भनेको त्यो आत्मा चाहिँ पुराणमा हुन्छ, किनकि पुराणमा भगवानको अवतारको वर्णन हुन्छ। स्वयं भगवान धरतीमा अवतरित भएर कस्तो लीला गर्नुभयो, भक्तहरूलाई कसरी अनुग्रह गर्नुभयो भन्ने कुराको वर्णन चाहिँ पुराणमा हुने हुनाले पुराण चाहिँ हृदय हो शास्त्रको पनि। पुराणलाई पञ्चम वेद पनि भनिन्छ। इतिहास पुराणहरूलाई पञ्चम वेद, स्वयं महाभारतलाई के भनिन्छ? पञ्चम वेद भनिन्छ, पाँचौं वेद हो यो। त्यही भएर पुराण पनि वेद नै हो, यसमा संशय छैन। पुराणलाई हामीले कथा काल्पनिक रूपमा बुझ्न हुँदैन। बुझियो भने यसको चाहिँ हामीलाई अपराध लाग्छ, हामी नास्तिक ठहरिन्छौँ। भगवान त मान्छु, पुराण मान्दिनँ जसले भन्छ त्यो पनि भगवानको अपहेलना हो। पुराणलाई हामीले पुष्टि गर्ने हाम्रो हैसियत छ त? छैन। पढेर त बुझ्न सकिन्न, पढ्न त गाह्रो छ, फुटाउन त अक्षर फुटाउन त गाह्रो हुन्छ भने त्यो घटना हो होइन के कसो त्यसको व्याख्या गर्ने अथवा त्यसलाई पुष्टि गर्ने संशय गर्ने अधिकार त्यो हैसियत हामीसँग छैन, हाम्रो क्षमताले धान्दैन। हामी हिजो जन्मिएको मान्छेले यस्ता विशद पुराणहरूको समीक्षा मूल्याङ्कन गर्ने हाम्रो हैसियत छैन। हामीले त पढ्ने, बुझ्ने र भगवानका चरित्रहरूको पावन गान गर्ने यति मात्रै गर्न सक्छौँ। पुराण आफैमा पञ्चम वेद हो। यो प्रष्टसँग पुराणविदहरूले, ऋषि मनीषीहरूले उल्लेख गर्नुभएको छ। हुन्छ, यति नै निवेदन गरौँ आजको लागि। हाम्रो पदम सरलाई धेरै धेरै धन्यवाद। अब समय घट्किँदैछ, अब हामी एउटा दुईटा भजन सुनौँ, त्यसपछि समापन गरौँला। जय श्री कृष्ण। आज महेश गुरुले एउटा भजन सुनाउँछु भन्नुभएको थियो, दिउँसो मसँग भेट भएको थियो। एउटा भजन सुनाउनुहुन्छ उहाँले, तयारमा हुनुहुन्छ होला, तयारी गर्नुभयो होला। महेश गुरु, हजुरको भजन तयार छ भने सुनाउनु होला। गोपी गुरुदेव पनि हुनुहुन्छ।
माताजीहरू पनि हुनुहुन्छ। महेश गुरु आउनुभयो।
मलाई थोरै एक दुई मिनट टाइम, एक दुई मिनट समय लाग्छ।
हजुर, ल हस्, तयारी गर्नु होला। हस्, ल गोपी गुरुले सुरु गर्नुहुन्छ। ल गोपी गुरुदेव, नारायण।
नारायण प्रभु, जय श्री राधे।
राधे राधे। ल
हे मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण बनैमा, जान मन लाग्यो मलाई वृन्दावनैमा, जान मन लाग्यो मलाई वृन्दावनैमा। वृन्दावनको गली गली राधा कृष्ण जोडी, वृन्दावनको गली गली राधा कृष्णको जोडी, जान मन मन लाग्यो सबै नाता तोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा ओ राधा कृष्ण मनैमा, जान मन मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। माटो यो शरीर हाम्रो माटैमा मिली जान्छ, माटो हाम्रो यो शरीर है माटो मिली जान्छ। भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ।
सिर्जनाछु।
मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। भजन गर्न जाउँ हामी वृन्दावनमा साथी, भजन गर्न जाउँ हामी वृन्दावनमा साथी, राधा रमणलाई बस्छन् हाम्रो सबैमाथि, राधा रमण आई बस्छन् हामी मनैमाथि। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, ए जान मलाई मन लाग्यो वृन्दावनैमा। अरू केही चाहिँदैन गोकुल जानलाई, अरू केही चाहिँदैन गोकुल जानलाई, राधा कृष्ण जपिराख सधैँभरिलाई, राधा कृष्ण जपिराख सधैँभरिलाई। मधुबनैमा ओ राधा मधुबनैमा, राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, मधुबनैमा ओ राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। लौ न गुरु जान पर्यो वृन्दावनैमा, ए लौ न भक्त हामी जाउँ वृन्दावनैमा। नारायण हरि हरि। जय।
नारायण हरि हरि गुरु नारायण हरि।
हरि हरि जय हो।
नारायण हरि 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 हरि। जय होस्। वृन्दावनको याद दिलाउनु भयो है। हुन्छ महेश गुरु, अब हजुरले सुरु गर्नु होला।
हरे कृष्ण। यो सरस्वती वन्दना भन्ने, यो संस्कृतमा सरस्वतीलाई वन्दना गरिएको छ र मलाई चाहिँ ज्ञान दिनुहोस् होइन, मलाई चाहिँ शक्ति दिनुहोस्, ज्ञान दिनुहोस्, मलाई चाहिँ नि कान्ति दिनुहोस् होइन। अनि हजुर सरस्वती माता पनि कान्तिमय हुनुहुन्छ होइन, ब्रह्मा विष्णु सूर्य आदि देवी देवताले पनि हजुरलाई मान्नुहुन्छ। त्यस्तो सरस्वतीसँग चाहिँ प्रार्थना गरेको होइन, एउटा चाहिँ मलाई हजुरको चाहिँ चरणमा चाहिँ राखिदिनुहोस्, मलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस् भनेर मागेको चाहिँ यो संस्कृतमा चाहिँ मागेको छ, भावार्थ त्यो छ होइन। मैले संस्कृतमा चाहिँ त्यसको चाहिँ गीत चाहिँ संस्कृतमा भजन गाउँछु है त। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुतं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं।
शशिशुद्ध सुधाहिम धामयुतं शरदम्बरबिम्ब समानकरं। शशिशुद्ध सुधाहिम धामयुतं शरदम्बरबिम्ब समानकरं। बहुरत्न मनोहर कान्तियुतं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। कनकाब्ज विभूषित भीतिभवं भवभाव विभावित भिन्नपदं। कनकाब्ज विभूषित भीतिभवं भवभाव विभावित भिन्नपदं। प्रभुचित्र समाहित साधुपदं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। मुनिवृन्द गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। हरे कृष्ण।
हरे कृष्ण।
राधे राधे।
राधे राधे। सुन्दर सुन्दर भावमा मिठो स्वरमा सरस्वती वन्दना गर्नुभयो, ब्रह्मरूपा सरस्वती। जय होस्। ल अब माताजीहरूबाट पनि आओस् भजन। पुष्प प्रभु, माताजीहरू, रमेश गुरुदेव, शम्भु गुरुदेव, हरिओम।
गुरु सानो भजन म गाउँ त।
हस् हस्, ल वन्दना दाजु, हस्।
हे गोकुलमा गोपिनी दही बेच्न जाने, खोसी खोसी कृष्णजीले साथीसँग खाने। गोकुलमा गोपिनी दही बेच्न जाने, खोसी खोसी कृष्णजीले खोसी कृष्णजीले साथीसँग खाने। ज्यानै जाने भो, ज्यानै जाने भो, वनभित्र आगो लाग्यो कसो गर्ने हो। ज्यानै जाने भो, ज्यानै जाने भो, वनभित्र आगो लाग्यो कसो गर्ने हो। जेठ महिनाको गर्मी थियो आगो दनन, जेठ महिनाको गर्मी थियो आगो दनन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। हरे कृष्ण।
हरे कृष्ण, जय हो। राधे राधे। ल
स्वर आउँदैन गुरु, हो यो।
होइन, ठिक छ, एकदम राम्रो। हजुरको मिठो छ स्वर, भावना स्वर सबै राम्रो छ। अब पुष्प प्रभु हजुरले ल।
म सुनाउँछु यो को यसमा अन्तराक्षर लामो छ, तर नदोहोऱ्याएर
हजुर
लामो, यसको भाव अलिकति गहिरो छ कि।
हस् हस्।
सिम्पल भाषामा छ हिन्दीमा।
हस् हस्, बुझिन्छ।
राम नाम सुखदाई भजन करो भाई, ये जीवन दो दिन का। राम नाम सुखदाई भजन करो भाई, ये जीवन दो दिन का, ये जीवन दो दिन का। ये तन है जंगल की लकड़ी, आग लगे जल जाए।
ये तन है जंगल की लकड़ी, आग लगे जल जाई, आग लगे जल जाई, भजन करो भाई, ये जीवन दो दिन का। ये तन है कागज की पुड़िया, हवा चले उड़ जाई। ये तन है कागज की पुड़िया, हवा चले उड़ जाई, हवा चले उड़ जाई, भजन करो भाई, ये जीवन दो दिन का। ये तन है माटी का ढेला, बूंदे पड़े गल जाई। ये तन है माटी का ढेला, बूंदे पड़े जल जाई, बूंद पड़े जल जाई, भजन करो भाई, ये जीवन दो दिन का। ये तन है फूलों का बगीचा, धूप पड़े मुरझाई। ये तन है फूलों का बगीचा, धूप पड़े मुरझाई, धूप पड़े मुरझाई, भजन करो भाई, ये जीवन दो दिन का। ये तन है कच्ची है हवेली, पल में ये टूट जाए। ये तन है कच्ची है हवेली, पल में ये टूट जाए, पल में ये टूट जाए, भजन करो भाई, ये जीवन दो दिन का। ये तन है सपनों की माया, आँख खुले कुछ नाही। ये तन है सपनों की माया, आँख खुले कुछ नाही, आँख खुले कुछ नाही, भजन करो भाई, ये जीवन दो दिन का। ये जीवन दो दिन का। राम नाम सुखदाई, भजन करो भाई, ये जीवन दो दिन का। हरे कृष्ण।
बहुत मिठो, बहुत मिठो।
हरे कृष्ण। हरे।
जय श्री राधे, बहुत सुंदर।
जय श्री राधे।
ये जीवन दो दिन का, राम नाम सुखदाई। बस, बहुत मिठो, बहुत आत्मा राम वाला छ। पमनारायण दाजुलाई स्वागतम। ल दाजुले एउटा भजन सुनाइहाल्नु होला आउँदा आउँदै।
हुन्छ गुरुदेव, म त हामी त्यहीँ कार्की बुवाकोमा गएर एकछिन यसो बसियो।
ए हो त, हो त। आज कति दिन भयो?
होइन, दिन भन्दा नि आज त हुन्छ, अब तेस्रो दिन हो।
ए।
भए पनि बेलुकी यसो बुढा एक्लै झोक्राइराखेका रहेछन्, हामी गएको खुसी भए, अब त्यही हो।
त्यही।
ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण भगवानको पुष्पाञ्जली। छम छम नुपुर पाउमा कमरमा रत्नो जोला मेखला, चम चम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्य शास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे दामोदर हे, हे नन्दसुत हे, हे द्वारकाधीश हे, हे लक्ष्मीपति हे, जगत गुरु हरे हे भक्तका प्राण हे, हे गोपाल दया निदान प्रभु हे, हे पार्थका सारथी। बाल्दै प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कहाँ, छौ गोवर्धनमै कि बंसीबटमा, छौ नन्द बाबा कहाँ। बर्सानातिर छौ कि ताल वनमा, पर्खिरहेछु यता। आई दर्शन देऊ यो शरणलाई, कल्पिरहेछु म त। हरे कृष्ण, जय श्री कृष्ण।
जय श्री कृष्ण, हरि हरि। सुन्दर।
वर्ष नाम।
ल, भगवानको भजन आरती भइसक्यो, अब हामी समापन गरौँ है त।
हुन्छ गुरु।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
शिष्यते।
ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवीः शान्तिरापः शान्तिरोषधयः शान्तिवनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्मः शान्ति सर्वगो शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। हरिः ओम तत्सत्, नमो नमः। शुभरात्रि सबैमा। जय जय श्री राधे श्याम।
हरि ओम तत्सत्, नमो नमः।
हर हर महादेव शम्भो। जय।
जय होस्।
जय होस्।